तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 29 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार आज श्रावण शुक्ल पक्ष गुणलात्व नवमी अहोरात्र व्याप्त रहनेछ। विशाखा नक्षत्र बिहान 7:35 सम्म रहनेछ। ब्रह्मयोग दिउँसो 2:39 सम्म रहनेछ। बालवकरण अपराह्न 5:19 सम्म रहनेछ। त्यसपछि कौलवकरण सूर्योदय पहिले 5:40 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो। आज वारसुल उत्तर योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:34 हुनेछ। सूर्यास्त साँझ 6:42 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:27 देखि अपराह्न 5:06 सम्म रहनेछ। पश्चिम दिशामा हुनेछ भने आज यमघण्ट बिहान 8:52 देखि बिहान 10:31 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:31 देखि दिउँसो 12:09 सम्म रहनेछ। अमृत बार बेला मध्याह्न 12:09 देखि दिउँसो 1:48 सम्म रहनेछ। आज पुनः अभिजित मुहुर्त बिहान 11:43 देखि मध्याह्न 12:35 सम्म रहनेछ। लाभ बार बेला बेलुका 8:06 देखि बेलुका 9:27 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको। हजुरहरूले विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट आठौँ भावमा कष्टदायी भावमा गोचर गर्ने दिन हो। त्यसैले दिन तपाईँको पक्षमा चाहिँ त्यति राम्रो देखिएको छैन। आज तपाईँले नसोचेको ठाउँमा आकस्मिक रूपमा केही खर्च बढ्न सक्ने योग रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा यसै यसै दिगदारीपन बढ्न सक्ने दिन रहनेछ भने आज यसै अरूले आरोप प्रत्यारोप पनि लगाउन सक्नेछन्। त्यसैले विशेष सतर्क रहेर प्रतिकूल दिनलाई अनुकूल बनाउने कोसिस गर्नु नै राम्रो हुनेछ।
अब हतारिएर काम कार्य गर्नुहुन्छ भने कार्यलाई दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न वा कुनै हानि नोक्सानी पुग्न सक्ने दिन रहेको छ। त्यसैले धैर्य धारण गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। सबै कुरामा थोरै सावधानी अपनाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आज असहायलाई चाहिँ केही सहयोग गर्दै बढ्न सक्ने दिन देखिएको छ। दिनलाई राम्रो बनाउनका लागि आज सकारात्मक सोच अनुसार बढ्ने कोसिस गर्नुहोस्। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग मिल्नेछ भने पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन रहनेछ। आज मेहनत गर्दै अगाडि बढ्नु आवश्यक हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा दिन तपाईका लागि अनुकूल देखिएको छ। चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ भने तपाईका काम कार्य व्यावसायिक क्षेत्रमा भएका बाधा अडचनका कुराहरूलाई तपाईले सुधार गर्दै अगाडि बढ्न सक्ने र व्यावसायिक क्षेत्रबाट केही आय आम्दानी लिँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना मुख्य जिम्मेवारीका कुराहरूमा सहजतापनका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहनेछ भने दैनिकी जीवनचर्यालाई सरल र सहज रूपमा तपाईले अगाडि बढाउन सक्नुहुनेछ। पेसागत क्षेत्रमा पनि तपाईका लागि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्य व्यावसायिक सिलसिलामा चाहिँ थोरै व्यस्त गराउन सक्ने दिन पनि रहनेछ। आफ्ना इष्टमित्रहरूसँग केही भेटघाट गर्ने, भलाकुसारी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ। आफ्नै प्रयत्नले बाधा व्यवधानहरूलाई हटाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ। आज केही रमणीयताका कुराहरूमा खर्च बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष सकुशल देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। हुन त आज केही सङ्घर्ष बढी खट्नुपर्ने अवस्था देखिएको छ भने आज उपलब्धि पनि उत्तिकै मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ। अपेक्षित लाभ तपाईँले प्राप्त गर्न सक्ने दिन हो। केही प्रसिद्धि मिल्न सक्ने दिन रहेको छ भने राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्न सक्ने समय देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँले पद प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। सङ्घर्ष बढे तापनि सुख समृद्धि भित्रिन सक्ने दिन रहेको छ भने आजको दिनमा खोजे अनुसार कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज जिम्मेवारीहरू तपाईलाई बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आफ्नो हैसियत अनुसार तपाईले कार्यक्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने योग पनि देखिएको छ। व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले आफ्नो अध्ययनको योजनालाई अगाडि सार्न सक्नुहुनेछ। आज केही लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धका लागि भने समय छुट्याएर बढ्नु आवश्यक देखिएको छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज तपाईँको भाग्य वृद्धि हुन सक्ने दिन रहेको छ भने मनमा आउने, दिमागमा आउने सात्विक विचारले गर्दाखेरि आज कार्य व्यावसायिक क्षेत्रमा कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सकिनेछ। आध्यात्मिक अनुष्ठान आदिको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। पहिले देखेका आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्य पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन रहनेछ भने केही राम्रा व्यक्तिहरूबाट उत्प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ।
आज दैनिकी व्यवहारिक कुराहरूमा समेत ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा पनि आँटे अनुसारका कार्यहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि थोरै भए पनि सहजतापन अनुभूति गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने चन्द्र गोचरीय प्रभाव पाँचौं भावमा रहेको छ। त्यसैले आज पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। प्रेमीसँग भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। नयाँ लगानीका लागि योजनाहरू बन्नेछन् भने पारिवारिक साथ सहयोग जुट्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि पारिवारिक सम्बन्धको पक्षलाई सुधार गर्नका लागि वा पारिवारिक कुनै पनि आवश्यकताहरूलाई पूरा गर्नका लागि तपाईँले अलि बढी समय खर्चिएर बढ्नुपर्ने दिन रहेको छ। हुन त आज जिम्मेवारीहरू बढ्न सक्ने, थोरै दिगदारीपनको अनुभूति तपाईँले गर्न सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा नयाँ नयाँ सम्भावना तपाईँले देखे तापनि पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला कि भन्ने दिन रहेको छ। कार्यक्षेत्रमा थोरै ढिला सुस्ती आफूलाई महसुस गर्न सक्ने दिन रहनेछ भने केही पारिवारिक कुराले मानसिक अशान्ति पनि बढ्न सक्ने दिन रहनेछ। त्यसैले आज धैर्यपूर्वक आफ्नो व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा मेहनत खर्चिँदै बढ्नु तपाईँका लागि राम्रो बन्दिनेछ। थोरै आज जिम्मेवारीलाई निभाउने क्रममा चाहिँ बढी खर्च पनि भइदिन सक्ने दिन देखिएको छ भने आज हतार र उन्मादमा कुनै पनि कार्यक्षेत्रमा शुभ निर्णयहरू नगर्दा तपाईँका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा थोरै व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। यद्यपि प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज भौतिक कुनै पनि आवश्यकताहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आज केही इच्छा चाहनाहरूलाई पनि पूरा गर्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा चाहिँ विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा सामान्य कठिनाइका बावजुद तपाईँले मेहनत खर्चेर बढ्दा सफलता चाहिँ प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही बाधा अवरोधहरूलाई तपाईँले पन्छाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने दिन रहनेछ भने कार्य गर्ने शैलीले अन्य व्यक्तिलाई पनि प्रभावित पार्न सक्नेछ। आज धन सङ्ग्रह गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कार्य व्यावसायिक सिलसिलामा केही यात्रा आदिको योग वा आफन्त प्रियजनहरूसँग भेटघाटको योग पनि बनिदिएको अवस्था देखिएको छ। आजको दिन विशेष चन्द्र गोचरीय प्रभाव तपाईँका लागि राम्रो हो। केही सङ्घर्ष मात्र बढ्न सक्ने समय छ। थोरै समयमा महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने समय रहेको छ भने थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरका साथ बढ्न सक्नुहुनेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि कतिपय काम कार्यहरूलाई तपाईँले क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आर्थिक धन सञ्चयको योग बनेको छ। विद्या र बुद्धिको क्षेत्रमा विकास गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने उद्देश्यमूलक काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्न सक्ने दिन देखिएको छ। आज धार्मिक कार्यहरूमा मन जान सक्ने दिन पनि रहनेछ भने आफ्नो कार्य व्यावसायिक क्षेत्रमा भएका बाधा अडचनहरूलाई तपाईँले पन्छाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आफन्त परिवारजनहरूको कुनै पनि समस्याहरूलाई बुझेर सहयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने दैनिकी जिम्मेवारीहरूलाई तपाईँले सहजै पूरा गर्दै बढ्न सक्ने दिन हो। कुनै इच्छाएका काम कार्यहरू प्राप्त गर्न सक्ने वा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय देखिएको छ। आज केही मिठो मिष्ठान्न भोजनको योग पनि देखिएको छ।
भने कुनै पनि कुरामा धेरै आसक्तिपन चाहिँ नगर्दा तपाईका लागि राम्रो हुनेछ। आज कान्ति वृद्धि हुन सक्ने, आत्मविश्वासका साथ तपाई कार्यक्षेत्रमा बढ्न सक्ने दिन हो। आजको दिन विशेष तपाईले आफूभित्र रहेको ज्ञानलाई निखार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने दिन हो। कुनै उपभोग्य वस्तुहरू जोड्न सकिनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा कुनै सामाजिक क्षेत्रका कार्यहरूमा आफूभित्र रहेको विद्वतापनको तपाईले सही सदुपयोग गर्दै बढ्न सक्ने, अरूलाई आफूसँग प्रभावित पार्न सक्ने दिन देखिएको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईले थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने आज विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा फाइदा उठाउन सक्ने छन् भने जिम्मेवारी चाहिँ केही बढ्न सक्छ, थोरै सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ। यद्यपि सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्दाखेरि प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै लेखनादि कार्यक्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने समय हो। आज व्यवहारिक कुराहरूलाई मिलाउँदै अगाडि बढ्ने हुँदाखेरि सन्तोष प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट उत्तिकै राम्रो मात्रामा तपाईले फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइहरूका लागि पनि समय खर्चिएर बढ्न सक्ने, खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज खेलकुद अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ। आजको दिन प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा सुधार ल्याउन सक्ने, खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले 12औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका लागि दिन त्यति राम्रो नबन्न सक्ने देखिएको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही बाधा अडचन समस्याहरू तपाईँले खेप्नु पर्ने अवस्था देखिएको छ भने आज परिवार इष्टमित्रहरूमा पनि थोरै दूरी बढ्न सक्ने दिन रहेको छ। त्यसैले तपाईँले आत्तिएर हडबडाएर काम गर्नुभन्दा पनि बुद्धिले काम लिनु आवश्यक देखिएको छ। आज केही सम्बन्धप्रति तपाईँको मनमा सङ्कोचको भावना पनि आउन सक्ने दिन रहेको छ। यही कुराले सम्बन्ध बिगार गर्न सक्ने दिन हो। नकारात्मक साथीहरूसँग संसर्ग बढ्न सक्ने समय रहेको छ। तपाईँ आज विवादित कुराहरूबाट, झै झगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो, अन्यथा सावधानीपूर्वक अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। केही बाधा अडचन समस्याहरूको सामना गर्दै अगाडि बढ्नु भएमा चाहिँ न्यून मात्रामा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय देखिएको छ। पढाइको क्षेत्रमा हुनेहरूका लागि आज पर्याप्त समय जुटाएर बढ्न नसकिएला। आज भोग विलासतर्फ नै मन रमाउन सक्ने दिन देखिएको छ भने तपाईँको स्वास्थ्य वा कुनै कुरा लगानीका कुराले पनि आर्थिक खर्च गराइदिन सक्ने समय हो। व्यावसायिक क्षेत्रमा नयाँ लगानीतर्फ नबढ्नु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक नै देखिएको छ। आफ्ना साथीभाइहरूसँग हाँसखेल गर्दै अगाडि बढ्न सक्ने, साथीभाइको भावना दुःख सुख बुझेर सहयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँको आफ्नो प्रयत्नले तपाईँको दैनिकी आय आर्जनलाई केही सुधार गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज केही इच्छित चाहनाहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन व्यावसायिक क्षेत्रमा पनि नयाँ नयाँ लगानीका लागि अवसर जुट्न सक्ने समय रहेको छ। दिन राम्रो छ भनेर नहौसिनुहोला। आज धैर्यतापूर्वक आफ्नो कार्यक्षेत्रमा सावधानीपूर्वक अगाडि बढ्नुहुन्छ भने तपाईँले पाएको जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने र आज केही राम्रै फड्को पनि मार्न सक्ने दिन रहेको छ।
भौतिक केही आवश्यकताहरूलाई जुटाउन सक्ने दिन रहनेछ भने स्वजन वृन्दहरूबाट तपाईले राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि रचनात्मक कार्य हुनेछ भने स्वास्थ्यले तपाईलाई साथ दिनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने दिन देखिएको छ भने परिवारजनहरूसँग भलाकुसार्दै बढ्न सक्ने हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने दिन रहेको छ भने आज कुनै वाककलाको क्षेत्रमा तपाईले प्रशंसा प्राप्त गर्न सक्ने समय देखिएको छ। काम कार्यको क्षेत्रमा जिम्मेवारी केही बढ्न सक्छ, थोरै सङ्घर्ष बढ्न सक्ने दिन देखिएको छ। यद्यपि तपाईको आफ्नो प्रयत्नले गर्दाखेरि आज कार्यक्षेत्रमा ढिला सुस्ती नै भए तापनि सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक धन सञ्चय गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो, किनभने व्यावसायिक क्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। आज घर परिवारमा आफ्ना नाता कुटुम्बहरूको आवागमन पनि केही हुन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँ परदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने पनि उहाँहरूका लागि दिन सकारात्मक नै देखिएको छ। कार्य वातावरण सहज महसुस गर्न सक्ने दिन रहनेछ भने कुनै औपचारिक काम कार्यको क्षेत्रमा अलि व्यस्तता, अलि सङ्घर्ष बढेको अनुभव गर्न सक्ने दिन रहेको छ। आजको दिन आफ्ना समस्याहरूलाई तपाईले सेयर गरेर भन्नुहुन्छ भने समाधानका लागि उपाय पनि प्राप्त गर्न सक्ने समय हो। सामाजिक कार्य क्षेत्रमा भने नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ भने प्रेम जीवनलाई आज सुन्दर बनाउन सक्नेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज भाग्यलाई वृद्धि गर्दै गरेको दिन रहेको छ। त्यसैले दिन आज राम्रै देखिएको छ। व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानीका लागि अवसरहरू प्राप्त गर्न सक्ने वा प्रस्तावनाहरू पनि आउन सक्ने दिन रहेको छ। तपाईँ कुनै साझेदारी काम कार्यको क्षेत्रमा भने चाहिँ थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज कुनै सामुदायिक वा संस्थागत काम कार्यको क्षेत्रमा केही सहयोग गर्नुपर्ने अवस्था पनि देखिएको छ। कुनै धार्मिक क्रियाकलापको क्षेत्रमा संलग्न भएर अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने आज काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्दाखेरि तपाईले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। आकर्षक केही उपहारहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने पेसागत जीवन र व्यावसायिक पक्षबाट आर्थिक लाभ तपाईले प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर आज तपाईको कार्य जिम्मेवारी बढ्न सक्ने हुँदाखेरि थोरै व्यस्तता पनि अनुभव गर्न सकिने समय रहेको छ। आज शुभचिन्तकहरूबाट सकारात्मक मार्गदर्शन तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। केही छोटो दूरीको यात्रालाई पूरा गर्न सक्नुहुनेछ भने तपाईको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।